Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल माघ 1 गते सोमबार। आज प्रकाशित दैनिक पत्रिकाहरूले महान्यायाधिवक्ता र प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा उजुरी, महान्यायाधिवक्ताले अमेरिका भ्रमण रद्द गरे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्री र महान्यायाधिवक्ता विरुद्ध मुद्दा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पत्रकार डेकेन्द्रराज थापा हत्याका आरोपीलाई कारवाहीबाट जोगाउन अनुसन्धानमा हस्तक्षेप गरेको भन्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधान सहित 6 जना उच्च सरकारी अधिकारीलाई कारवाही गर्न आइतबार सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरिएको छ। अदालतको आदेश अनुरूप प्रहरी अनुसन्धान अघि बढेका बेला उक्त प्रक्रिया रोक्न लिखित र मौखिक दबाब दिएको भन्दै प्रधानमन्त्री र महान्यायाधिवक्तालाई कारवाही गर्न माग राखेर नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनका तर्फबाट अधिवक्ता कमल प्रसाद इटनी र नेपाल प्रेस युनियनका तर्फबाट सचिव सन्तोष नेउपानेले संयुक्त रूपमा मुद्दा दायर गरेका हुन्। मुद्दामा प्रधानमन्त्री, महान्यायाधिवक्ता, गृहमन्त्री विजय कुमार गच्छदार, प्रहरी महानिरीक्षक कुबेर सिंह राणा, दैलेखका जिल्ला न्यायाधिवक्ता डम्बर प्रसाद काफ्ले र दैलेख जिल्ला प्रहरी प्रमुख शारदा प्रसाद चौधरीलाई कारवाहीको माग गरिएको छ। यसैगरी प्रधानमन्त्री भट्टराई र महान्यायाधिवक्ता प्रधानले पत्रकार डेकेन्द्र थापाका आरोपीलाई कारवाहीबाट उन्मुक्ति दिलाउन हस्तक्षेप गर्ने कार्यमा तत्काल रोक लगाउने मागसहित सर्वोच्चमा भिन्नै रिट निवेदन पनि दायर भएको छ। दैलेखका अधिवक्ता गोविन्द प्रसाद शर्मा बन्दीद्वारा दायर रिटमा पीड़ितको जाहेरी अनुरूप बिना हस्तक्षेप हत्याको अनुसन्धान गर्न माग गरिएको छ। प्रधानमन्त्री र महान्यायाधिवक्ताले पदको दुरुपयोग गरी अनुसन्धानमा बाधा पुर्याउने कार्य गरेकाले रिट क्षेत्रबाटै कानूनी कारवाहीको माग समेत गरिएको छ। ठाडो आदेशले बयान रोकियो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निर्देशनमा महान्यायाधिवक्ताको कार्यालयले लिखित पत्र जारी गरेपछि पत्रकार डेकेन्द्रराज थापाको हत्याका आरोपीसँग बयान लिने कार्य रोकिएको छ। अभियुक्त हरिलाल पुन र जयबहादुर साईसँग आइतबार बयान लिनुपर्नेमा माथिको ठाडो आदेश भन्दै प्रहरीले बयान लिएन। महान्यायाधिवक्ताको कार्यालयले शुक्रबार फ्याक्स मार्फत जिल्ला प्रहरी कार्यालय र जिल्ला न्यायाधिवक्ताको कार्यालयमा हत्या अभियोगमा पक्राउ परेका माओवादी कार्यकर्तामाथि अनुसन्धान प्रक्रिया अघि नबढाउन पत्र पठाएको थियो। हत्या आरोपी मध्ये 5 जना माओवादी कार्यकर्तालाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राखिएको छ। पक्राउ परिने डरले अमेरिका गएनन् महान्यायाधिवक्ता शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, महान्यायाधिवक्ता मुक्ति प्रधानले मानवाधिकार उल्लंघनको अभियोगमा पक्राउ परिने डरले अमेरिका भ्रमण रद्द गरेका छन्। पत्रकार डेकेन्द्रराज थापाको हत्यामा संलग्न अभियुक्तको अनुसन्धान र बयान रोक्न लगाउने आफ्नो लिखित आदेशप्रति कूटनैतिक नियोग र अन्तर्राष्ट्रिय समुदायले गम्भीर असन्तुष्टि जनाउँदै प्रधानमन्त्री र महान्यायाधिवक्तालाई विदेश भ्रमणमा रोक लगाउने तयारी गरिरहेको सुइँको पाएपछि उनले भ्रमण 10 दिनका लागि स्थगन गरिदिन आयोजकलाई इमेल लेखेका हुन्। अमेरिकाको बोस्टन स्थित युनिभर्सिटी अफ न्यू हेभेनले प्रधानलाई फौजदारी न्याय प्रणाली, विधिको शासन र फोरेन्सिक साइन्सबारे अध्ययन भ्रमणमा बोलाएको थियो। त्यसका लागि आइतबार राति 11:45 बजेको कतार एयरवेजमा उनको उडान थियो। अपराह्नसम्म प्रधानलाई भ्रमण दलका सदस्यहरू महान्यायाधिवक्ताको कार्यालयमा कुरेर बसेका थिए। प्रधानमन्त्री र मुख्य सचिवबीच मतभेद शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले एकपछि अर्को विवादास्पद निर्णय गर्न थालेपछि प्रधानमन्त्री बाबुराम भट्टराई र मुख्य सचिव लीलामणि पौडेलबीच मतभेद बढ्दै गएको छ। मुख्य सचिवको सुझाव व्यवस्था गरी प्रधानमन्त्रीले मन्त्री परिषदबाट कानून मिचेर विवादास्पद निर्णय गराउन थालेपछि सरकार प्रमुख र प्रशासनिक प्रमुखबीच मतभेद सुरु भएको एक अधिकारीले जनाए। ती अधिकारीका अनुसार मुख्य सचिव पौडेलले यसै साता विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक गरी 80 मेगावाट क्षमताको डिजेल प्लान्ट स्थापना गर्ने निर्णय फिर्ता गरी त्यसका लागि अघि बढाएको टेन्डर प्रक्रिया खारेज गरेपछि उनीप्रति प्रधानमन्त्री आक्रोशित भएका छन्। पौडेल प्राधिकरण सञ्चालक समितिका अध्यक्ष हुन्। कमिसन एजेन्टको स्वार्थमा ऊर्जा मन्त्रालयको कार्यभार समेत सम्हालेका प्रधानमन्त्री भट्टराईको प्रस्तावमा मन्त्री परिषदले मुलुकमा लोडसेडिङ घटाउन 80 मेगावाट क्षमताको थर्मल प्लान्ट स्थापना गर्ने निर्णय गरेको थियो। स्रोतका अनुसार पौडेलले सञ्चालक समितिको बैठकबाट प्रधानमन्त्रीको इच्छा विपरीत कमिसन एजेन्टको चलखेलमा मन्त्री परिषदबाट आएको थर्मल प्लान्ट स्थापना गर्ने निर्णय रद्द गराएका छन्। प्रधानमन्त्रीको धम्की, कांग्रेस एमाले नेतालाई जेल पठाउन सकिन्छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनयुद्धका समयमा मारिएका 12,000 र बेपत्ता पारिएका 13,000 मानिसको जिम्मेवारी कांग्रेस र एमाले लिनुपर्ने बताउनु भएको छ। पूर्वी लमजुङको भलाय खर्क गाउँ विकास समिति 8 स्थित बोराङमा रहेको महेन्द्र बाल विकास माविको 37औं वार्षिक उत्सव तथा अभिभावक दिवसलाई आइतबार सम्बोधन गर्दै उहाँले सबैले प्रतिशोध र बदला लिने हो भने कांग्रेस र एमालेका नेताहरूलाई मुद्दा हाल्न र जेल पठाउन सकिने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री भट्टराईले सहमतिका लागि विपक्षीहरूले आफ्नो जिद्दी छाड्नुपर्ने बताउँदै सहमतीय सरकारका लागि सरकार र एकीकृत माओवादीले अझै पनि लचकता अपनाउने जनाउनुभयो। सोही पत्रिकाले शिक्षा मन्त्रीको प्रस्ताव ठाडै अस्वीकार, चर्चित अमेरिकी इन्टरनेट अभियन्ताद्वारा आत्महत्या शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको गोप्य दस्तावेज तत्काल सरकार छाड्नु आत्मघाती हुने शीर्षकको समाचारमा नागरिक लेख्छ, नयाँ सहमतीय सरकार गठनको राजनीतिक पहलमा सक्रिय एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नै तत्काल आफ्नो दल नेतृत्वको सरकार नछाड्ने रणनीतिमा रहेको खुलासा भएको छ। पार्टीको आसन्न महाधिवेशनमा पेश गर्न तयार पारिएको राजनीतिक प्रतिवेदनमा दाहालले तत्काल बाबुराम भट्टराई नेतृत्वको सरकार छाड्नु आत्मघाती हुने विश्लेषण गरेका छन्। केन्द्रीय महाधिवेशन आयोजक समितिको शनिबारको बैठकमा सर्वसम्मत पारित गरेको 65 पृष्ठको प्रतिवेदनमा दाहालले सरकार बदल्नुको सट्टा सरकारले माथिबाट र पार्टीले मोर्चासहित अर्थात् गठबन्धन मार्फत तलबाट हस्तक्षेप बढाउनु पर्ने प्रस्ताव गरेका छन्। आजको परिस्थितिमा समेत नेपाली कांग्रेस र मुख्यतः एमाले नेतृत्वले सहमतिका लागि सरकार बदल्ने शर्त अघि सारेर वस्तुतः सहमतिको ढोका बन्द गर्ने दृढता गरिरहेका छन्। प्रतिवेदनको पृष्ठ 31 मा दाहालले उल्लेख गरेका छन्। यहाँ पार्टी प्रष्ट हुनुपर्छ कि संविधानका विवादित विषय र संविधान सभाबाट संविधानको घोषणाको प्रक्रियामा सहमति नभएसम्म सरकार छाड्ने र बदल्ने कुरा आत्मघाती हुनेछ। सोही पत्रिकाले ठूला लगानी ठप्पै, बैंकहरू जोखिम कम हुने खुद्रा लगानीतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेकपा माओवादीको संक्रमणकालीन कार्यदिशा जनयुद्धको जगमा जनविद्रोह शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दीर्घकालीन जनयुद्धमै जान अधिकांश प्रतिनिधि पर्यवेक्षकले सुझाए पनि नेकपा माओवादीले तत्कालका लागि जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा अंगीकार गर्ने निर्णय गरेको छ। माओवादीको महाधिवेशनको बन्द सत्रले नेपालमा अझै पनि जनयुद्धको सम्भावना प्रबल रहेको ठहर गरेको हो। पार्टीको सातौं महाधिवेशनमा सहभागी प्रतिनिधि र पर्यवेक्षकले पार्टीको भावी कार्यदिशाबारे स्पष्ट गर्न माग गरेपछि शनिबार पार्टीका शीर्ष नेताहरूले तत्कालीन कार्यदिशाबारे जानकारी गराएका हुन्। महाधिवेशन प्रतिनिधिको सुझाव सुनेपछि पार्टी अध्यक्ष मोहन वैद्य किरणले आन्दोलनको बलमा जनविद्रोह गर्ने र जनविद्रोहमा अवरोध आए जनयुद्धमा फर्कने तर कसैसँग पनि कुनै पनि हालतमा सम्झौता नगर्ने बताएका हुन्। सोही पत्रिकाले 45,000 बेरोजगारलाई तालिमसहित जागिर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यर्थै बित्न थाल्यो थपिएको समय शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राजनीतिक सहमतिका आधारमा नयाँ प्रधानमन्त्री चयन गर्ने राष्ट्रपति डाक्टर रामवरण यादवले दिनुभएको पछिल्लो समय पनि व्यर्थै गुज्रने सम्भावना प्रबल देखिएको छ। राष्ट्रपतिले पछिल्लो पटक माघ 1 गतेसम्म सहमतिको प्रधानमन्त्री चयन गर्न राजनीतिक दलहरूलाई समय दिनुभएको थियो। तर आफ्नो दम्ब र अडानमा रहेका प्रमुख दलको पछिल्लो 5 दिनमा एउटा पनि औपचारिक बैठक समेत गर्न सकेका छैनन्। दलहरूको यो रवैयाबाट राष्ट्रपति भने निकै चिन्तित बन्नुभएको बताइएको छ। यसबीचमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितको टोलीले कांग्रेस सभापति सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेट गर्ने बाहेक प्रमुख दलहरूको कुनै बैठक समेत बस्न सकेन। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.